Welcome back, learners. Today I am going to teach you the uses of as, and this is part 2. If you haven't watched the first part video yet, firstly you have to watch the first part for better understanding and then come back to part 2. There are so many uses of as that I can't cover in one video, so I have to make multiple episodes. Stay tuned until the end so that you can better understand. Without further ado, let's get into the video. अब हामी लागौँ एजको दोस्रो युजतिर है त। योभन्दा अगाडिको पहिलो भिडियोमा चाहिँ मैले एजको पहिलो प्रयोग देखाएको थिएँ होइन। अब त्यसमा चाहिँ because र सिन्समा एजमा के डिफ्रेन्स छ भनेर त्यो पनि बताएको थिएँ। र जसले पहिला त्यो एजको पहिलो पार्ट 1 हेर्नु भएको छैन त्यो हेरेर चाहिँ यो हेर्नु होला है त। अब यहाँ छ हाम्रो यो एजको दोस्रो प्रयोगमा छ as can convey similar meaning to while, मतलब चाहिँ वाइलको जस्तै यसले चाहिँ अर्थ दिन्छ क्या है। अब यो चाहिँ कस्तो खालमा भन्दाखेरि यो चाहिँ एज प्लस फर्स्ट एक्सन हुन्छ प्लस साइमल्टेनियस एक्सन क्या, मतलब चाहिँ दुईवटा काम हुन्छ, दुईवटा काम चाहिँ एकदमै एकैचोटिमा क्या, एकपछि अर्को भनौँ न, एकैचोटि साइमल्टेनियस एक्सन हुन्छ क्या है। अब यसको नेपालीमा अर्थ हुन्छ कि जब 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 तब तब, समय सँगसँगै, समयको क्रमसँगै, बेलामा जस्ता भन्ने अर्थ चाहिँ यसले नेपालीमा दिने गर्छ है त। अब यसको हामीले एक्जाम्पलहरू हेरौँ अनि त्यहाँबाटै यो चाहिँ कस्तो ठाउँमा प्रयोग हुन्छ भन्ने बारे प्रश्न रहन्छ है त। अब यसको पहिलो एक्जाम्पल रहेको छ as I was reading the phone rang. As I was reading the phone rang, मतलब चाहिँ जब म पढिरहेको थिएँ फोन बज्यो होइन। जस्तै यो वाइलको हुन्छ नि, while I was reading the phone rang भने जस्तै अवस्थामा क्या है। जब म पढिरहेको थिएँ फोन बज्यो, मतलब चाहिँ साइमल्टेनियस एक्सन क्या। अब म पढिरहेको बेलामा फोन आयो, दुईवटा काम भयो क्या है, एकपछि अर्को काम, एउटा पढिरहेको क्रममा यो फोन बज्यो भन्ने खालको क्या। यसको अर्थ विभिन्न अर्थ हुन्छ है। अब मैले भने नि जब म पढिरहेको थिएँ फोन बज्यो, यो एउटा भयो। म पढिरहेको बेलामा फोन बज्यो। अब यहाँ तपाईँले भन्नुहोला अब यो जबको चाहिँ इङ्ग्लिसमा अर्थ के हो, यो बेला भन्नेको इङ्ग्लिसमा अर्थ के हो भनेर नबुझ्नु। यी दुईवटा वाक्य बिचहरू शब्दहरू फरक फरक भए तापनि अर्थ चाहिँ एउटै हो। यो हाम्रो विभिन्न नेपाली स्ल्याङले गर्दाखेरि शब्दहरू फरक फरक पर्न गएको हो, तर अर्थ चाहिँ एउटै हो भन्ने कुरा बुझ्नुपर्छ है। र अर्को कुरा, यो जुन वाइल छ नि, यो वाइलको पनि म तपाईँहरूलाई यसको प्रयोग कहाँ कहाँ हुन्छ भन्ने बारे यसको पनि सबै प्रयोगहरू म तपाईँलाई कुनै भिडियोमा बताउने छु है। अहिले चाहिँ यो बुझ्नु न, अहिले चाहिँ एजले वाइलको जस्तै कन्भे गर्छ, सिमिलर मिनिङ चाहिँ यसले दिन्छ है भन्ने खालको अवस्थामा चाहिँ बुझ्नु है। अब यो पहिलो उदाहरण भयो भने हामी अर्को एक्जाम्पलतिर लागौँ त। अर्को एक्जाम्पल रहेको छ my dad saw me as I was walking. My dad saw me as I was walking, मतलब चाहिँ म जब हिँडिरहेको थिएँ मेरो बुवाले मलाई देख्नुभयो, मतलब चाहिँ त्यो समयमा क्या साइमल्टेनियस एक्सन क्या, हिँडिरहेको बेलामा बुवाले मलाई देख्नुभयो, फर्स्ट एक्सन र सेकेन्ड एक्सन साइमल्टेनियस एक्सन है। अब यसलाई हामीले यसरी पनि भन्न सक्छौँ, म हिँडिरहेको बेलामा मेरो बुवाले मलाई देख्नुभयो, म हिँडिरहेको बेलामा मेरो बुवाले मलाई देख्नुभयो हो। अब यसमा नेपालीमा दुईवटा अर्थ रहेछ नि त, दुईवटा शब्द यहाँ बेला र जब भन्ने छ, यो त मिल्दैन होला, यसको फेरि अर्कै मिनिङ हुन आउँछ कि भनेर नसोच्नु है। यसको दुइटैको अर्थ एउटै हुन्छ, यसरी बुझ्नुहोस् तपाईँहरूले। त्यसै गरी अब हामी अर्को एक्जाम्पल हेरौँ त यहाँनिर, as we grow older we become mature. As we grow older we become mature, मतलब चाहिँ जब हामी बढ्दै जान्छौँ हामी परिपक्व हुँदै जान्छौँ, मतलब चाहिँ त्यो समयसँगै क्या हामी बढ्दै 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 गएको हुन्छ, त्यो समयसँगै हामी परिपक्व हुँदै जान्छौँ भन्ने अवस्था क्या। अब यसलाई यसरी पनि भन्न सकिन्छ, जति जति हामी बढ्दै जान्छौँ त्यति नै हामी परिपक्व हुँदै जान्छौँ है, मतलब चाहिँ अब एउटै अर्थ है यसको पनि। फेरि यसरी पनि भन्न सकिन्छ हामीले अर्को तरिकाले, जब हामी बढ्दै जान्छौँ त्यो अवधिमा हामी परिपक्व हुँदै जान्छौँ, यसरी पनि भन्न सक्छौँ। अब फेरि यसै गरी पनि भन्न सक्छौँ, हामी बढ्ने क्रम सँगसँगै परिपक्व हुँदै जान्छौँ होइन। यहाँ त तपाईँले एउटा इङ्ग्लिस सेन्टेन्सको थरी थरीको नेपाली वाक्यहरू देख्नुभयो होइन त। यहाँ तपाईँले यो चार थरी वाक्यको चारवटा इङ्ग्लिस सेन्टेन्स खोज्नतिर लाग्नुभयो भने इङ्ग्लिस कहिले सिक्ने, यो कुरा बुझ्न जरुरी छ। यो चार थरी वाक्यको चारवटा इङ्ग्लिस सेन्टेन्स के के हो भनेर खोज्नतिर नलाग्नुहोस्, त्यस वाक्यको ठेट अर्थ के हो त्यो पत्ता लगाउनुहोस् र त्यही सेन्टेन्सलाई लेख्नुहोस् र बोल्न सुरु गर्नुहोस् है त। अब त्यसै गरी हामीले हेर्नुहोस् यहाँ अर्को एक्जाम्पल रहेको छ, as she entered our party all my friends remained silent. As she entered our party all my friends remained silent, मतलब चाहिँ जब उनी हाम्रो पार्टीमा छिरिन् सबै मेरा साथीहरू चुपचाप रहे। यहाँ रिमेन्डको अर्थ हुन्छ, remain means to continue to exist or stay in a particular state, condition or place.
मतलब चाहिँ कुनै अवस्था, सिचुएसन वा ठाउँमा रहिरहनु हैन, त्यो अवस्थामा रहिरहनु भन्ने बुझिन्छ है। अब यसलाई हामीले यसरी पनि भन्न सक्छौँ, यहाँ हेर्नुहोस्, उनी हाम्रो पार्टीमा छिर्न साथ सबै मेरा साथीहरू चुपचाप रहे। मतलब चाहिँ उनी छिरिन् नि एउटा कार्य भयो भने अर्को चुपचाप रहनु अर्को कार्य क्या, साइमल्टेनियस एक्सन क्या, फर्स्ट एक्सन पछाडि अर्को एक्सन हो। यस्तो ठाउँमा चाहिँ हामीले एजको प्रयोग गर्न सक्छौँ है। यो कुरा तपाईँहरूले बुझ्नुहोस्, माइन्डमा राख्नुहोस् है। यसले कता कता एज सुन एजको जस्तो पनि अर्थ दिइरहेको छ होइन त। यहाँ हेर्नुहोस् त, as soon as she enter our party all my friends remain silent. यो पनि मिल्छ र यसको पनि अर्थ हुन्छ उनी हाम्रो पार्टीमा छिर्न साथ वा छिर्ने बित्तिकै सबै मेरा साथीहरू चुपचाप रहे भनी नै अर्थ दिन्छ। यो कुरा पनि बुझ्नुहोस् तपाईँहरू। हामीले एउटै अर्थ दिने सेन्टेन्सलाई विभिन्न तरिकाले पनि बनाउन सक्छौँ भन्ने कुरा पनि बुझ्नुपर्छ है। त्यसै गरी हामीले यसलाई यसरी पनि भन्न सक्छौँ क्या, उनी हाम्रो पार्टीमा छिर्ने क्रमसँगै सबै मेरा साथीहरू चुपचाप रहे। मतलब चाहिँ उनी छिर्दैछिन् पार्टीबाट होइन, अनि हाम्रो साथीहरू चाहिँ चुपचाप रहे भन्ने खालको अवस्था क्या है त। यसरी हामीले एउटा इङ्ग्लिस सेन्टेन्सलाई नेपालीमा धेरै थरीका धेरै वाक्यहरू बनाउन सकिन्छ क्या। त्यही भएर एउटा इङ्ग्लिस सेन्टेन्सलाई नेपालीमा एउटै थरीबाट मात्र ट्रान्सलेट गर्न खोजिरहने होइन, त्यही सेन्टेन्सलाई कति थरीबाट नेपालीमा भन्न सकिन्छ होइन, त्यो बुझ्नुहोस् र ट्रान्सलेट गर्न सुरु गर्नुहोस्, बोल्न सुरु गर्नुहोस् तपाईँहरू है। अब हामी अर्को एक्जाम्पलतिर लागौँ है त। अब यहाँ दिएको छ, as he ate food he spit out the food, as he ate food he spit out the food. यसरी पनि भन्न सकियो भने अर्को तरिका, he spit out the food as he ate food, he spit out the food as he ate food, यसरी पनि भन्न सकिन्छ। मतलब चाहिँ जब उसले खाना खायो उसले खाना थुक्यो, खाना खायो एउटा एक्सन भयो र थुक्यो अर्को एक्सन भयो क्या है। यसमा यस्तो अवस्थामा हामीले एजको प्रयोग गर्न सक्छौँ, यो बुझ्नु होला है तपाईँहरूले। अब यसैलाई हामीले यसरी पनि भन्न सक्छौँ, उसले खाना खान साथ उसले खाना थुक्यो। मतलब चाहिँ उसले खाना पहिला खायो र खानामा अब केही गडबडी थियो होला, अब मिठो थिएन अब अथवा केही न केही कुरा थियो जसले गर्दा उसले खाना थुक्यो क्या, उसले खाना खान साथ उसले खाना थुक्यो भन्ने बुझिन्छ है। त्यसै गरी अर्को एक्जाम्पल रहेको छ, as he grows older he becomes plump, as he grows older he becomes plump. मतलब चाहिँ जति जति ऊ बढ्छ त्यति त्यति मोटो हुन्छ क्या। मतलब चाहिँ ऊ बढ्दै जाने क्रमसँगै क्या, त्यो समय अवधिसँगै ऊ मोटो हुँदै जान्छ भन्ने खोजिएको क्या। जब ऊ बढ्छ ऊ मोटो हुन्छ, मतलब चाहिँ ऊ बढ्छ, जति जति बढ्छ त्यति त्यति मोटो हुन्छ क्या। यसरी चाहिँ यो एजले यस्तो अवस्थामा चाहिँ प्रयोग गर्न सक्छौँ है। यो भयो हाम्रो एजको सेकेन्ड प्रयोग भने अब हामी लागौँ एजको थर्ड प्रयोगतिर। अब यो तेस्रो प्रयोगमा चाहिँ यसले कस्तो खालको मिनिङ दिन्छ त, कस्तो अवस्थामा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ भन्दाखेरि as can convey someone's profession, function or role. मतलब चाहिँ अब कसैको होइन, यसले नेपालीमा यसले कसैको पेसा बताउँछ, त्यसको पात्र बताउँछ क्या। अब त्यो के छ त, त्यसको पात्र के हो, त्यसको विशेषता के हो, त्यसको जिम्मेवार के हो, त्यो बताउँछ होइन, कार्य बताउँछ। अब ठ्याक्कै सुन्दा यसको अर्थ कस्तो हुन्छ भने को रूपमा, को नाताले, को जस्तै, को जस्तो, को तरिकाले होइन, को खालको अर्थ दिन्छ वा सुनिन्छ क्या। अब यसको हामीले एक्जाम्पलहरू हेरौँ अनि त्यहाँबाटै प्रश्न भइन्छ है त। अब यसको पहिलो एक्जाम्पल रहेको छ, he works as a teacher, he works as a teacher. मतलब चाहिँ अब यो प्रोफेसन बतायो क्या। अब ऊ के हो त भन्दाखेरि ऊ एउटा टिचर हो, ऊ प्राध्यापकको रूपमा काम गर्छ होइन, ऊ अब चाहिँ प्राध्यापकको रूपमा काम गर्छ र ऊ टिचर हो भन्न खोजिएको क्या। उसको प्रोफेसन बताएको, उसको रोल बताइएको क्या। मेरो चाहिँ प्राध्यापक हुँ म, प्राध्यापकको रूपमा चाहिँ म काम गर्छु भन्न खोजिएको। यस्तो अवस्थामा चाहिँ हामीले एजको प्रयोग गर्न सक्छौँ है। त्यसै गरी हामी अर्को एक्जाम्पलहरू हेरौँ है त। अर्को एक्जाम्पल रहेको छ, in a hotel I work as a waiter, in a hotel I work as a waiter. मतलब चाहिँ एक होटलमा मैले वेटरको रूपमा काम गरेँ। यो चाहिँ पास्ट टेन्समा रहेको छ है। एक होटलमा अथवा कुनै एउटा होटलमा चाहिँ मैले वेटरको रूपमा काम गरेको थिएँ भन्ने बुझिन्छ है। अब यसरी हामीले यो प्रोफेसन बताउन पनि हामीले एजको प्रयोग गर्दो रहेछौँ है भन्ने कुरा त बुझ्नुभयो होला है। मलाई लाग्छ तपाईँहरूले बुझ्नु भइरहेछ भन्ने कुरा। अब त्यसै गरी हामी अर्को सेन्टेन्स पनि हेरौँ है त, यसको अर्को एक्जाम्पल पनि हेरौँ। अर्को एक्जाम्पल रहेको छ यसको, as a brother it is my duty, as a brother it's my duty. मतलब चाहिँ एक भाइको नाताले यो मेरो काम हो होइन, एक भाइको नाताले यो मेरो जिम्मेवार हो, दायित्व हो, ड्युटी हो भन्न खोजिएको क्या। अब यहाँ चाहिँ उसको रोल बताइयो, फङ्सन बताइयो क्या, कार्य के हो उसको त होइन, उसको रोल के हो त भन्दाखेरि, ब्रदरको रोल के हो त भन्दाखेरि उसको कर्तव्य हो भन्न खोजिएको क्या। अब यहाँ चाहिँ मैले भने नि नाताले, भन्ने अर्थ आउँछ भन्ने खालको क्या। अब एज अ ब्रदर मतलब चाहिँ म एक भाइ हुँ र म एक भाइको नाताले चाहिँ यो मेरो कर्तव्य हो, जिम्मेवार हो भन्न खोजिएको क्या। अब त्यसै गरी हामी अर्को सेन्टेन्स हेरौँ त यहाँनिर। He used his sofa as a bed, मतलब चाहिँ उसले उसको सोफालाई खाटको रूपमा प्रयोग गर्यो क्या। उसले उसको सोफालाई खाटको रूपमा प्रयोग गर्यो, मतलब चाहिँ सोफालाई उसले खाट बनायो भन्न खोजिएको क्या। He used his sofa as a bed मतलब चाहिँ उसले आफ्नो सोफालाई चाहिँ खाटको रूपमा प्रयोग गर्यो, तर खाट चाहिँ होइन, अब खाटको रूपमा प्रयोग गर्यो उसले भन्न खोजिएको। अब यसैलाई हामीले यसरी पनि बनाउन सकिन्छ त। He used his sofa like a bed, he used his sofa like a bed, यसरी पनि बनाउन सकिन्छ है। अब यहाँ हामीले बुझ्नुपर्ने के भन्दाखेरि यही दुईटा, अब यहाँ लाइक राखेर र एज राखेर यी बिच फरक के हुन जान्छ त, त्यो पनि एकचोटि विचार गरौँ है त। अब जस्तै यहाँ he used his sofa as a bed र he used his sofa like a bed, यो दुईटा बिच फरक के हो त, यसको अर्थ के हो त होइन, यो बिच फरक के छ नि त भन्दाखेरि he used his sofa as a bed चाहिँ यसको मतलब चाहिँ जुन सोफा छ नि, जुन सोफा चाहिँ उसले खाट बनायो भन्न खोजिएको क्या है। यो एज राखियो भने के हुन्छ भन्दाखेरि यो चाहिँ खाटकै रूपमा बनायो यसले। अब उसले चाहिँ बढीभन्दा बढी खाट नै प्रयोग गर्यो क्या, सोफालाई खाटै बनायो, त्यहीँ सुत्ने, मतलब चाहिँ त्यो सोफालाई उसले पुरा रूपमा खाट बनायो क्या। उसँग सुत्ने खाट छैन, सोफालाई नै खाटको रूपमा प्रयोग गर्यो, त्यो सोफाको रूपमा प्रयोग भएन होइन, खाटको रूपमा प्रयोग गर्यो तथा बनायो भन्ने बुझिन्छ क्या। He used his sofa as a bed अर्थ चाहिँ अब यसले चाहिँ सोफालाई खाट बनायो भन्ने बुझौँ है। भने he used his sofa like a bed भनेको चाहिँ यो खाटको रूपमा उसले प्रयोग गर्यो, मतलब चाहिँ कस्तो रूपमा भन्दाखेरि थोरै मात्रामा क्या, उसले चाहिँ अब त्यो सोफालाई खाटको रूपमा मात्र प्रयोग गर्यो, केही समयको लागि हुनसक्छ होइन, अब केही क्षणको लागि हुनसक्छ, तर एज राख्यो भने चाहिँ त्यो खाटै बनायो भन्ने बुझिन्छ भन्दाखेरि लाइक राख्यो भने चाहिँ अब केही समयको लागि खाटको रूपमा बनायो भन्ने खालको अर्थ आउँछ क्या। थोरै मात्रामा उसले खाटको, जस्तै कोही पाहुनाहरू, जस्तै मानौँ कोही पाहुनाहरू आयो होइन, उसको घरमा पाहुनाहरू आयो भने अब उसले चाहिँ के गर्यो भन्दाखेरि खाट पुगेन, सोफा निकाल्यो, सोफालाई चाहिँ उसले अब खाटको रूपमा प्रयोग गर्यो क्या। त्यो दिनको लागि हुनसक्छ, केही समयको लागि हुनसक्छ होइन। यो दुईवटा बिच अब लाइक र हामीले एज राख्दा चाहिँ फरक यो हुन जान्छ। पहिला यो कुरा तपाईँले बुझ्नुहोस् है, यो कुरा चाहिँ एकदम बुझ्न जरुरी छ नि। फेरि अब यहाँ तपाईँले लाइक राख्दा पनि करेक्ट छ, एज राख्दा पनि करेक्ट छ, तर फरक भिन्नता अर्थ चाहिँ एकदम भिन्न भिन्न खालको छ है। यो कुराहरू तपाईँले राम्ररी बुझ्नु होला। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, they were all dressed as grooms. They were all dressed as grooms मतलब चाहिँ तिनीहरू सबै दुलाको भेषमा पोसाकमा थिए भन्ने बुझिन्छ। अब यसैलाई हामीले फेरि यो जुन एजको ठाउँमा लाइक राख्यो भने कस्तो हुन्छ त, they were all dressed like grooms मतलब चाहिँ अब यो दुई बिच फरक के भन्दाखेरि they were all dressed as grooms भनेको चाहिँ तिनीहरू बेहुला नै हुन् क्या। अब तिनीहरू दुलाको भेषमा थिए नि जो व्यक्तिहरू, तिनीहरू साँच्चीकै बेहुला नै हुन्, तिनीहरू चाहिँ बेहुला नै हुन् भन्ने बुझिन्छ भन्दाखेरि हामीले they were all dressed like grooms भनेको चाहिँ तिनीहरू चाहिँ बेहुला जस्तै भेषमा थिए क्या, तर बेहुला चाहिँ होइनन् होइन, बेहुलाको जस्तै हाउभाउ कटाक्षको रूपमा चाहिँ उनीहरू थिए भन्ने खालको अर्थ दिन्छ है यो एज र लाइकमा चाहिँ। अब हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि यो एज र लाइकमा चाहिँ के फरक छ त होइन, यो एउटा मात्र फरक हो कि अरू अरू पनि फरक छ, त्यो पनि एकचोटि कम्पेयर गरौँ है त। जस्तै हामी यसको दुई बिच चाहिँ कम्पेयर गरेर हेर्दाखेरि अब यहाँ हेर्नुहोस् पहिला सुरु, as Hari is an honest person र like Hari is an honest person. अब यो दुईवटा सेन्टेन्समा कुन चाहिँ गलत कुन चाहिँ सही, अथवा कि दुइटै सही हो कि दुइटै गलत हो, के हो त, यो विषयमा एकचोटि बुझौँ है त। त्यसै गरी यहाँ अर्को पनि छ, हेर्नुहोस् यहाँ he sings as me अथवा he sings like me. अब यो दुईवटा बिच कुन सही हो कुन गलत हो, अथवा दुइटै गलत हो कि दुइटै सही हो कि। त्यसै गरी अर्को छ he sings as I र he sings like I, यो बिच पनि कुन सही हो कुन गलत हो होइन। अब यो बिच यिनीहरूको भिन्नता के हो र कहाँ कसरी प्रयोग हुन्छ, जसले गर्दा चाहिँ हामीलाई एज र लाइक सही ठाउँमा प्रयोग गर्न सकौँ होइन। दुइटैको अर्थ एउटै आउँछ कि जस्तै अब यहाँ छ as Hari is an honest person, Hari जस्तै ऊ पनि एकदम इमान्दारी व्यक्ति हो। त्यसै गरी like Hari is an honest person मतलब चाहिँ हरिको जस्तै ऊ पनि इमान्दारी हो, दुइटैको एउटै मिनिङ छ त। तर यी बिच फरक के हो त भन्दाखेरि अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि as Hari is an honest person मतलब चाहिँ हरि जस्तै ऊ पनि इमान्दारी व्यक्ति हो भन्न खोजिएको हो नि त। यहाँ कम्पेयर गर्न खोजिएको क्या, एउटाको तुलना एउटासँग उस्तै हो जस्तै हो भन्न खोजिएको छ नि त। हो, अब बुझ्नुपर्ने कुरा के भन्दाखेरि जहिले पनि हामीले एज र लाइक राखेर कम्पेयर गर्न खोजिन्छ भने होइन, एजसँग जहिले पनि पुरै क्लज आउँछ है, डाइरेक्ट नाउन आउँदैन। यो सेन्टेन्स गलत छ। र यो जुन अर्को दोस्रो सेन्टेन्स छ, like Hari is an honest person, यो सेन्टेन्स सही छ। किन भन्दाखेरि लाइकसँग चाहिँ जहिले पनि नाउन आउँछ, पुरै क्लज प्रयोग गर्नु पर्दैन। तर बोलीचालीमा चाहिँ हामीले यो दुइटै sentence as Hari is an honest person यो भन्दा नि मिल्छ। यो चाहिँ इन्फर्मल इङ्ग्लिस भयो क्या, यो ग्रामेटिकली चाहिँ इन्करेक्ट छ होइन। बोल्दा चाहिँ हामीले बोल्न सक्छौँ, यो पनि भन्न सक्छौँ, तर यो चाहिँ लेख्दा भनौँ न हाम्रो फर्मलमा चाहिँ प्रयोग हुँदैन, ग्रामेटिकली चाहिँ इन्करेक्ट छ है यो। अब यो सेन्टेन्सलाई करेक्ट गर्नलाई हामीले यसरी लेख्नुपर्छ, क्लजसहित हामीले लेख्नुपर्छ है। As is Hari is an honest person. अब यसरी हामीले यो एजको ठाउँमा क्लज बनायो भने मात्र मिल्छ क्या। जस्तै कि एज पछाडि सब्जेक्ट प्लस भर्ब दिन जरुरी छ, बल्ल यो बनाएपछि मात्र हामीले प्रयोग गर्न सक्छौँ एजलाई चाहिँ है। जस्तै कि as is Hari is an honest person, यो गरायो भने बल्ल मिल्यो क्या। लाइकको ठाउँमा चाहिँ हामीले परेन, लाइक is Hari भनेर भन्नु परेन, यसको ठाउँमा चाहिँ हामीले डाइरेक्टै noun like Hari is an honest person भन्न मिल्यो भने एजसँग चाहिँ हामीले पुरै क्लज लेख्न जरुरी हुन्छ। एउटा कुरा, एउटा डिफ्रेन्स चाहिँ यो राख्नु छ तपाईँहरूले है। एजसँग जहिले पनि हामीले कम्पेयर गर्नको लागि क्या, यो जस्तै भन्नको लागि चाहिँ हामीले प्रयोग गर्ने हो भने एजसँग जहिले पनि क्लज यानि कि सब्जेक्ट प्लस भर्ब हुन जरुरी छ। यो एउटा कुरा बुझ्नुभयो है। अब त्यसै गरी यहाँ अर्को छ, यहाँ यो सेन्टेन्स हेर्नुहोस्, he sings as me, he sings like me, मतलब चाहिँ उसले म जस्तै गाउँछ भन्न खोजिएको हो होइन। अब यो दुईवटै सेन्टेन्सको अर्थ चाहिँ उसले म जस्तै गाउँछ भन्ने बुझिन्छ भने अब यो दुईवटा बिच चाहिँ कुन सही सेन्टेन्स हो र कुन चाहिँ गलत सेन्टेन्स हो त्यो बुझ्नु पर्यो नि त पहिला, होइन र? अब जसमध्ये करेक्ट सेन्टेन्स भनेको he sings like me, यो चाहिँ करेक्ट छ है। He sings as me यो इन्करेक्ट छ। किन? अब म तपाईँलाई भन्छु। जस्तै यहाँ अर्को पनि सेन्टेन्स हेरौँ होइन, अनि त्यसपछि यो सेन्टेन्स गलत किन, यो सेन्टेन्स सही किन भनेर म तपाईँलाई बताउँछु है त। He sings as I, he sings like I. अब यो दुईवटा बिच कुन चाहिँ सही छ भन्दाखेरि यो पहिलो sentence he sings as I यो चाहिँ सही छ। किन भन्दाखेरि अब यसको बारे एकचोटि बुझौँ है त। अब के हुन्छ भन्दाखेरि एजसँग जहिले पनि सब्जेक्टिभ केस आउँछ, जस्तै I, he, she, they, we होइन। एज पछाडि भनौँ न, एजसँग जहिले पनि सब्जेक्टिभ केस आउँछ भने लाइकसँग जहिले पनि अब्जेक्टिभ केस आउँछ, जस्तै me, him, her, them, us भन्ने आउँछ। जस्तै यहाँ छ he sings as me, me भनेको के हो त? मी भनेको अब्जेक्टिभ केस हो। अब यो त एजसँग मिलेन, त्यही भएर यो गलत हुन जान्छ। त्यसै गरी he sings like me भनेको के हो भन्दाखेरि मी अब्जेक्टिभ केस हो र लाइकसँग जहिले पनि अब्जेक्टिभ केस आउँछ, त्यही भएर यो सही छ। त्यसै गरी he sings as I यो सही छ, he sings like I यो गलत छ। जस्तै एजसँग मैले अघि नै भनिसकेँ कि एजसँग सब्जेक्टिभ केस आउने भएकोले I subjective case हो, त्यसले गर्दा यो सेन्टेन्स करेक्ट छ। He sings like I भनेको आई भनेको सब्जेक्टिभ केस हो, लाइकसँग जहिले पनि सब्जेक्टिभ होइन अब्जेक्टिभ केस आउँछ। He sings like me, यहाँ मी हुनपर्छ, जसले चाहिँ यो करेक्ट सेन्टेन्स बताउँछ। मैले तपाईँहरूलाई एज र लाइकमा तीनवटा डिफ्रेन्ट बताएको छु र यिनै तीनवटा मुख्य डिफ्रेन्टहरू हो एज र लाइकमा है। जस्तै पहिलो फरक भनेको, पहिलो डिफ्रेन्ट मैले तपाईँहरूलाई बताएको थिएँ कि he used his sofa as a bed र he used his sofa like a bed, जसमा चाहिँ यो एजसँगको सेन्टेन्स भनेको उसले उसको सोफालाई खाट बनायो, पुरै रूपमा उसँग खाट छैन, उसले सोफालाई नै खाट बनायो भन्ने बुझिन्छ भने अर्को लाइकसँगको सेन्टेन्समा चाहिँ उसको सोफालाई खाट बनायो उसले, अब मतलब चाहिँ केही समयको लागि बनायो क्या, पुरै रूपमा होइन, खाटै बनाएको होइन, खाट जस्तै गरी सुतिरहने पनि होइन, केही दिनको लागि उसले खाट बनायो भन्ने बुझिन्छ। यसै बिचमा तपाईँहरूलाई म यो दुईवटा सेन्टेन्स दिन्छु होइन, यो दुईवटा बिच फरक के हो कमेन्टमा कमेन्ट गरेर मलाई जानकारी गराउनु होला है। जस्तै यहाँ छ यो दुईवटा सेन्टेन्सहरूबारे चाहिँ मलाई यसको अर्थ के हो त्यो चाहिँ कमेन्ट गर्न नभुल्नु होला है, मलाई कमेन्ट गरेर जानकारी गराउनु होला है त। यसको नेपालीमा अर्थ के हुन्छ मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
त्यसै गरी लाइक र एजसँगको अर्को डिफ्रेन्ट भनेको कम्पेयर गर्दाखेरि एजसँग जहिले पनि पुरै क्लज यानि कि सब्जेक्ट प्लस भर्ब हुन जरुरी छ। एज पछाडि नाउन मात्र हुनु हुँदैन। लाइकसँग चाहिँ नाउन मात्र हुनुपर्छ भने एजसँग चाहिँ सब्जेक्ट प्लस भर्ब यानि कि पुरै क्लज हुन पर्छ। योसँग पनि म तपाईँहरूलाई यो सेन्टेन्सहरू दिन्छु होइन, कुन गलत र कुन सही छ यसको पनि मलाई अवश्य कमेन्ट गर्नुहोला र कमेन्टमा मलाई जानकारी गराउनुहोला है त। यो भयो दोस्रो डिफ्रेन्ट भने। अब अर्को डिफ्रेन्ट रहेको छ, एजसँग जहिले पनि सब्जेक्टिभ केस हुनुपर्छ र लाइकसँग जहिले पनि अब्जेक्टिभ केस हुनुपर्छ। यो कुराहरू तपाईँले बुझ्नुहोला र आजबाट तपाईँहरूलाई कुनै पनि एज र लाइकमा कुनै डाउट हुने छैन भन्ने म विश्वस्त छु। र यही मौका पारेर लाइक बटन थिच्नुहोला र जसले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला है त। एजको हामी अब चौथो प्रयोगतिर हेरौँ है त। अब यसको कस्तो खालको दिन्छ भन्दाखेरि यसले चाहिँ अर्थ इन the same way, मतलब चाहिँ एउटै तरिकाले त्यही मेथडले भन्ने बुझिन्छ क्या। अब जस्तै हामी पहिला यसको हामीले एक्जाम्पलहरू हेरौँ अनि त्यहाँबाट प्रश्न रहौँ न है। जस्तै यसको पहिलो एक्जाम्पल रहेको छ, I did as he told. I did as he told मतलब चाहिँ उसले जस्तो भन्यो मैले त्यस्तै गरेँ क्या। कस्तो भन्न खोज्दाखेरि यसको अर्थ के हो भन्दाखेरि मतलब उसले जुन तरिकाले भनेको थियो होइन, उसले जुन तरिकाले भनेको थियो मैले त्यही तरिकाले गरेँ भन्ने बुझिन्छ क्या। यो एउटा इन the same way भनेको एउटा तरिका, एउटा मेथड, त्यही तरिकाको जस्तै होइन, त्यही तरिकाले त्यही मेथडले भन्ने कुरा जनाउँछ क्या यसले चाहिँ। अब त्यस्तै गरी अर्को सेन्टेन्स रहेको छ, do as you like. Do as you like मतलब चाहिँ जस्तो तिमीलाई मनपर्छ त्यस्तै गर होइन, जुन तरिकाले तिमीलाई मनपर्छ त्यही तरिकाले गर, त्यही मेथडले गर, त्यही प्रोसेसले गर भन्न खोजिएको क्या हो। यस्तो अवस्थामा पनि हामीले एजको प्रयोग गर्न सक्छौँ भन्ने कुरा बुझ्नुपर्छ है त। त्यसै गरी हामीले अर्को सेन्टेन्स रहेको छ, I will do as you say मतलब चाहिँ तिमीले जे भन्छौ म त्यही गर्छु क्या होइन, तिमीले जस्तो तरिकाले भन्छौ, जे भन्छौ, जुन प्रोसेसले भन्छौ म त्यही गर्छु, त्यसै गर्छु भन्न खोजिएको अवस्थामा चाहिँ हामीले यो एजको यस्तो ठाउँमा पनि हामीले प्रयोग गर्न सक्छौँ भन्ने बुझौँ है त। त्यसै गरी यसको अर्को सेन्टेन्स रहेको छ, do as you are told. Do as you are told मतलब चाहिँ जस्तो तिमीलाई भनिएको छ त्यस्तै गर है। Do as you are told, जस्तो तिमीलाई भनिएको छ त्यस्तै गर। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, as you sow so shall you reap. As you sow so shall you reap मतलब चाहिँ जे रोप्नुहुन्छ त्यही पाउनुहुन्छ। यो चाहिँ एउटा भनाइ हो, उखान हो होइन। As you sow so shall you reap, जे रोप्नुहुन्छ त्यही पाउनुहुन्छ भन्न खोजिएको क्या। यस्तो अवस्थामा पनि हामीले एजको प्रयोग गर्न सक्दो रहेछौँ भन्ने कुराहरू तपाईँले बुझ्नुभयो भन्ने लाग्छ होइन। अब यसलाई चाहिँ हामीले कसरी बुझौँ भन्दाखेरि अघि हामीले चाहिँ नाउन टु नाउन कम्पेयर गऱ्यौँ, जस्तै as is Hari he's an honest person भन्यौँ नि होइन, नाउन टु नाउन कम्पेयर गऱ्यौँ क्या। अब यो व्यक्ति, यो हरि भन्ने व्यक्ति यो जस्तै इमान्दारी छ भन्ने कम्पेयर गरियो भने यसमा चाहिँ कस्तो खालको कम्पेयर भन्दाखेरि भर्ब भर्बसँग कम्पेयर गरिन्छ क्या। जस्तै I cook the food as you instructed. I cook the food as you instructed मतलब चाहिँ जस्तो तरिकाले तपाईँले मलाई इन्स्ट्रक्ट गर्नुभयो नि, सिकाउनु भयो, भन्नुभयो होइन, त्यही तरिकाले मैले पकाएँ भन्ने बुझिन्छ क्या। अब यहाँ बुझ्नुपर्ने के छ भन्दाखेरि यो पनि कम्पेयर नै गरिएको हो क्या। अघिकोमा पनि हामीले कम्पेयरै गऱ्यौँ भने यसमा पनि हामीले कम्पेयरै गऱ्यौँ। अघिकोमा हामीले नाउन र नाउनसँग कम्पेयर गऱ्यौँ क्या। जस्तै कि as is Hari is an honest person भनेर हरि र हिसँग हामीले कम्पेयर गऱ्यौँ नि होइन, नाउन टु नाउन कम्पेयर गऱ्यौँ नि हामीले, यो जस्तै यो पनि हो भनेर कम्पेयर गऱ्यौँ भने यसमा चाहिँ हामीले भर्ब टु भर्ब कम्पेयर गरेको हुन्छौँ क्या। यसरी पनि तपाईँले दिमाग लगाएर बुझ्न सक्नुहुन्छ क्या। यस्तो ठाउँमा पनि हामीले एजको प्रयोग गर्न सक्छौँ है भन्ने कुरा चाहिँ तपाईँले दिमाग लगाएर बुझ्न सक्नुहुन्छ। जस्तै यहाँ छ यो कुक र इन्स्ट्रक्टेड, योसँग चाहिँ हामीले कम्पेयर गरेको हो क्या। अब जुन तरिकाले तपाईँले इन्स्ट्रक्टेड गर्नुभयो त्यही तरिकाले मैले पकाएँ। यो इन्स्ट्रक्ट गर्ने तरिका र कुक गर्ने तरिका एउटै हो होइन, एउटै तरिका हो भन्ने बुझिन्छ क्या। यस्तो ठाउँमा पनि हामीले यसरी एजलाई चाहिँ प्रयोग गर्न सक्छौँ भनेर देखाइन्छ र प्रयोग पनि गर्छौँ क्या। I cook the food as you instructed मतलब चाहिँ जुन तरिकाले तपाईँले इन्स्ट्रक्ट गर्नुभयो मलाई त्यही तरिकाले मैले पकाएँ है खानेकुरा चाहिँ, अब यो खाना चाहिँ मैले यसरी पकाएँ भन्ने अर्थ यसले दिन्छ क्या। त्यसै गरी हामीले अब यो भर्ब टु भर्ब कम्पेयर गरे जस्तै अर्को पनि एउटा सेन्टेन्सलाई कम्पेयर गरी हेरौँ है त। जस्तै he can't play football as he use to play. He can't play football as he use to play मतलब चाहिँ यो दुईवटा भर्ब बिच, यो प्ले र प्ले भर्ब बिच हामीले कम्पेयर गरिएको छौँ। के भन्दाखेरि पहिले खेले जस्तै उसले फुटबल खेल्न सक्दैन अहिले चाहिँ, मतलब पहिले जुन तरिकाले उसले खेल्ने त्यो थियो नि, उसको जोस जाँगर थियो नि, त्यो चाहिँ अहिले उसँग छैन है। अब यो यसको नेगेटिभ क्या, अघि सिमिल्यारिटीमा कम्पेयर गरियो भने यो चाहिँ नेगेटिभमा रहेको छ नि त होइन। He can't play football as he used to play, मतलब उसले पहिला त्यो तरिकाले खेल्थ्यो, त्यस्तो जोसले खेल्थ्यो, अहिले त्यो जोस त्यो जाँगर अहिले उसँग छैन, त्यो तरिकाले उसले खेल्न सक्दैन भन्न खोजिएको क्या। यहाँ हामीले दुईवटा भर्बलाई कम्पेयर गरेर देखाएको छौँ है। यसरी पनि हामीले एजको दिमाग लगाएर यस्तो ठाउँमा पनि प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू बुझ्नुपर्छ क्या है त। अब यो त बुझ्न त इन द सेम वे मतलब चाहिँ एउटै तरिकाले भन्ने नै बुझिन्छ होइन, तर चाहिँ यसरी पनि हामीले कम्पेयर गरेको ठाउँमा पनि हामीले चाहिँ एज प्रयोग गर्न सक्दो रहेछ है। नाउनसँग नाउन कम्पेयर गर्न पनि हामीले एज प्रयोग गर्न सक्दो रहेछौँ र भर्बसँग भर्ब कम्पेयर गर्न पनि हामीले एज प्रयोग गर्न सक्दो रहेछौँ भन्ने कुराहरू बुझ्नु होला, प्रष्ट हुनु होला है। अब यो भयो तपाईँहरूलाई मैले एजको प्रयोगहरू होइन। यसको प्रयोगहरू धेरै छन्, भिडियो एकदमै लामो हुन जान्छ, यसको चाहिँ मैले धेरै एपिसोडहरू बनाउनु पर्ने हुन्छ होइन, भिडियो धेरै लामो हुन जान्छ। आजलाई चाहिँ यति बुझिराख्नु होला तपाईँहरू है। Thanks for watching. If you enjoyed this video, don't forget to hit that subscribe button and turn on the notifications so you never miss out on our latest content. We'll see you in the next video. Till then, take care.